आज चाहिँ मैले 24 घण्टा यो कोठामा बिताउने छु। मैले चाहिँ यहीँ पकाएर यहीँ खानेछु र यहीँ एक्सर्साइज गर्नेछु। के म 24 घण्टासम्म यो कोठामा बिताउन सकौँला त? मलाई चाहिँ पकाएर खानको लागि ग्यास चुलो चाहिएको थियो, त्यही भएर म सुरुमा मम्मीलाई सोध्नलाई गएँ।
आज चाहिँ म 24 घन्टासम्म यही कोठामा बस्छु नि त, बसौँ कि नै?
हुन्छ हुन्छ, बस।
र उता ग्यास चुल्हा खाने तिनी पनि मैले यतै लिएर आउँछु।
अँ, हुन्छ, लिएर आऊ।
र मम्मीले हुन्छ भनिसकेपछि चाहिँ मैले मेरो कोठामा ग्यास र चुलो लिएर आएँ।
सो हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ मैले बिताउने छु 24 घन्टा यो मेरो कोठामा। अहिले चाहिँ ट्याक्कै टाइम कति भएको छ भने 12 बजेर 28 मिनट गएको छ, देख्न सक्नुहुन्छ। र म चाहिँ भोलि यतिखेर 12 बजेर 28 मिनटसम्म चाहिँ यो कोठामा हुनेछु। मैले चाहिँ पकाएर खानको लागि चाहिँ र पकाउनको लागि चाहिँ सबै सामान लिएर आएको छु। यता चाहिँ मैले पकाउनको लागि ग्यास र चुलो पनि लिएर आएको छु, देख्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँहरूलाई मैले खानाको लागि के के लिएर आएको छु भनेर देखाउने वाला छु। सुरुमा चाहिँ छ मसँग एउटा चाउचाउ होइन, यो चाहिँ बेलुकाको खाना, सरी यो चाहिँ भोलि बिहानको खाना हुन्छ। र यो कप चाहिँ मैले कफी खानको लागि लिएर आएको छु। चिया खानको लागि मलाई चाहिँ चिया खासै ठिक लाग्दैन, त्यही भएर चाहिँ कफी खानको लागि कफी लिएर आएको छु। र यसमा चाहिँ चिनी छ होइन, र यसमा चाहिँ बेसार र नुन छ। र त्यसै गरी यसमा चाहिँ यो चाहिँ एउटा प्याज भयो र एउटा चक्कु पनि छ, र चक्कु यो प्याज काट्नको लागि र यो चम्चा चाहिँ चलाउनको लागि होइन, र खानको लागि, र एउटा मिठाई पनि छ मसँग। र मलाई चाहिँ बिहानको भात पनि रहेछ र मलाई बेलुका एक्लै के पकाउने भनेर चाहिँ मैले चाहिँ बिहानको भात पनि लिएर आएको छु टिफिनमा बेलुकाको लागि होइन। मसँग चाहिँ यति माथि पानी रहेको छ, यसले चाहिँ मैले 24 घन्टा बिताउने छु। यो बिताउन सकौँला त यति पानीले, भोलि पनि छैन, यति यति मात्र रहेको छ। र यसले चाहिँ मैले 24 घन्टा बिताउने छु। चाहिँ एक्सर्साइज गर्नको लागि यहाँ दुईवटा डम्बल पनि लिएर आएको छु। बेलुका चाहिँ अब एक्सर्साइज पनि गर्नु पर्यो, त्यही भएर चाहिँ मैले दुईवटा डम्बल पनि लिएर आएको छु। मसँग चाहिँ एक नम्बरको लागि चाहिँ बाल्टी छ होइन,
बडे खतरनाक लोग हैं।
दुई नम्बर चाहिँ मैले गरेर आइसकेँ। अब चाहिँ राति एक नम्बर लागेछ भने
चल झूठा।
मलाई चाहिँ बोर हुन्छु जस्तो चाहिँ लाग्दैन, किनभने चाहिँ मसँग चाहिँ गेमसेम खेल्नको लागि, भिडियो सिडियो हेर्नको लागि चाहिँ एउटा ल्यापटप पनि रहेको छ। र नाच्नको लागि हल्का इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ एउटा स्पिकर पनि रहेको छ मसँग होइन। म चाहिँ एउटा पढ्नको लागि एउटा किताब पनि रहेको छ, देख्न सक्नुहुन्छ होइन। टाइम पास हुँदै भएन भने अहिले चाहिँ ट्याक्कै रुम टुर दिँदा दिँदा चाहिँ यताउति गर्दा चाहिँ ट्याक्कै अहिले चाहिँ 1 बजेर 6 मिनट गइसकेको छ, देख्न सक्नुहुन्छ नेपालको करेन्ट टाइम। मैले चाहिँ अब एउटा भिडियो एडिट गर्छु। मेरो चाहिँ अस्तिको भिडियो एउटा एडिट गर्न बाँकी छ, त्यही भएर चाहिँ त्यसलाई सुरुमा एडिट गर्छु। भर्खर एडिट गरेर सकाइसकेको छु, देख्न सक्नुहुन्छ टाइमलाइनहरू होइन। मसँग चाहिँ दिउँसो खानाको लागि चाहिँ कफी माथि छ, अरू चाहिँ खानाहरू चाहिँ अब बेलुका माथि छ होइन। त्यही भएर चाहिँ अब चाहिँ मैले कफी बनाउँछु। अहिले चाहिँ ट्याक्क चिया चाहिँ खाने बेला भइसकेको छ, 2 बजिसकेको छ होइन। त्यही भएर चाहिँ अब मैले कफी बनाउँछु। चाहिँ यति पानी हाल्दैन गाइस, अब चाहिँ यसमा हालिदिउँ। यति कफी हालिदिएको छु, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ फाइनली कफी पनि पाकिसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ ग्यास बन्द गरिदिउँ। हाम्रो कफी चाहिँ रेडी भइसकेको छ र एक नम्बर भएको छ। र मैले चाहिँ ल्याए जतिका सामान चाहिँ भाँडाकुँडा चाहिँ यता राखिदिएको छु, देख्न सक्नुहुन्छ यो टेबलमा होइन। अब एकछिन फिल्म हेर्छु, एउटा नयाँ फिल्म आएर रहेछ होइन। अब यसलाई चाहिँ एकछिन हेरौँ होइन। र चाहिँ यो फिल्म हेर्दा हेर्दा चाहिँ लगभग 2 घन्टाको फिल्म रहेछ र एकछिन टाइम पनि जान्छ 2 घन्टा होइन। मैले चाहिँ एकछिन फिल्म हेरेँ र कति छिटो टाइम बिताउने चाहिँ थाहा नै पाएन। र मलाई चाहिँ अब एउटा भिडियो सुट हान्न छ। सुरुमा चाहिँ मैले अब त भिडियो सुट हान्छु। रेगुलर फिटनेसको सर्ट भिडियोहरू चाहिँ हालिरहेको छु र त्यसको लागि चाहिँ अब मलाई चाहिँ बाहिर जानु पर्दैन, इन्डोर चाहिँ सुट हानिदिन्छु त्यसलाई। र अब त्यही नै हो होइन। डम्बल पनि यहीँ ल्याएको छु। र सुरुमा चाहिँ गाइज मैले यो टी सर्ट चेन्ज गर्छु होइन, टक्क लगाएर, अनि पछि बल्ल भिडियो सुट हान्नेवाला छु। भिडियो सुटहरू गरेर भइसकेँ र अब चाहिँ म एकछिन गेम खेल्छु, तपाईँहरूले हेर्नुहोस्। अहिले कति बजेको छ भने तपाईँहरूलाई मैले टाइम देखाउँछु होइन। अहिले चाहिँ ट्याक्कै कति बजेको छ भने 4 बजेर 16 मिनट गएको छ। र अब चाहिँ क्या है बे 150 डलरको। ओके ओके ला स्क्रिप्ट, ओहो खतरा स्टाइल खेल्नुहोस् भाइ, आइज या हानिदिउँ। ओए खतरा दियो त यार, त्यसलाई नि हानिदिउँ।
अब चाहिँ यसलाई युज गरौँ है। टिरिन टिरिन घन्टी बजाउँदै जाउँला सरैमा। ओए पल्ट्यो त यार साइकल त, केही छैन उठ। अब चाहिँ गाइज म कार चोर्न जान्छु, कार। Let's go. ओ यो खतरा बाइक छ यार। ओए पुलिस आ, पुलिस पुलिस, भाग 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 भाग। अहिले चाहिँ गेम स्याम खेल्दा उठ्दा चाहिँ 6 बजिसकेछ, देख्न सक्नुहुन्छ 6 बजेर 13 मिनट गइसकेछ र कति छिटो गएको टाइम पनि होइन गेम स्याम खेल्दा उठ्दा। र गाइज अब चाहिँ मैले एक्सर्साइज गर्छु एकछिन होइन, डम्बल पनि लिएर आएको छु र अहिले डम्बलले चाहिँ अब मैले एक्सर्साइज गर्छु। साँझ परिसक्यो र चिसो पनि बढिसकेको थियो, त्यही भएर चाहिँ मैले यो लाम्बाउनी लगाएँ, हात चाहिँ त्यही राख्दै होइन। अब चाहिँ गाइज मैले एक्सर्साइज गर्छु। सुरुमा चाहिँ वार्मअप गरौँ, अनि पछि हामीले चाहिँ एक्सर्साइज गर्नुभन्दा पहिला चाहिँ वार्मअप गर्ने एकदमै धेरै जरुरी हुन्छ, किनकि हामीले सुरुमा वार्मअप गऱ्यो भने चाहिँ इन्जुरीहरूबाट बच्न सकिन्छ। ल गाइज अब चाहिँ वार्मअप गरौँ सुरुमा।
If you want me, baby, show me now. Oh, and if you love me, baby, say it now. Oh, and if you love me, baby, scream it out. So just say it now, baby, scream out loud. So just say it now, baby, scream out loud. Baby, say it now, baby, scream out loud. So just say it now, baby, scream out loud, scream out loud. Want me, baby, let me know. If you want me, baby, show me now. If you love me, baby, say it now. If you love me, baby, scream it out. So just say you want me, baby, let me know. If you want me, baby, show me now. If you love me, baby, say it now.
Exercise गराएर सकाएँ होइन, अनि मेरो चाहिँ पानी पनि एक्सर्साइज गर्दा खाँदाखेरि अब चाहिँ आधीमा पनि आधी भएको छ, थोरै बचेको छ होइन, देख्न सक्नुहुन्छ। र भित्र चाहिँ मैले एक्सर्साइज गर्दै थिएँ र बाहिरको चाहिँ ख्याल गरेको थिएँ र बाहिर चाहिँ रात परिसकेछ, देख्न सक्नुहुन्छ। चाहिँ मैले एकछिन रेस्ट गर्छु अनि त्यसपछि चाहिँ खाना पकाउने बेला भइसक्न लागेको छ होइन, अनि खाना पकाउँछु। अहिले चाहिँ मैले चाहिँ अहिले मोबाइल हेर्दै बसेको थिएँ र टाइम पनि 9:10 भइसकेछ, यसो रिल्सहरू हेर्दै थिएँ होइन, र त्यही नै हो। अब चाहिँ मलाई भोक पनि लागिसक्यो, एक्सर्साइज गरेको थिएँ त्यही भएर। र अब चाहिँ मैले खाना पकाउने छु यो ग्यास चुलोमा होइन। अब चाहिँ सुरुमा प्याज काटौँ होइन, प्याज पनि काटिसकेको छु यति होइन, अनि यति टुक्रो चाहिँ मैले भोलि चाउचाउको लागि राखेँ। अनि चाहिँ गाइज मैले यसमा कफी बनाएको थिएँ, त्यही भएर चाहिँ यो यसलाई हल्का थोरै पानी राखेर पकाएको होला पनि होइन, बसालिसकेको छु। अब चाहिँ यसमा मैले तेल हालिदिन्छु। ओके, तेल चाहिँ तातिसक्यो। अब चाहिँ सानो ग्यास पारेर यसमा चाहिँ मैले प्याज राखिदिन्छु। अब चाहिँ मैले यसमा यो भात राखिदिन्छु। हातले राख्थेँ मैले, हातले मुछेर, तर हात चाहिँ फोहोर छ एक्सर्साइज गर्दा अब हात पनि धुने जति पानी छैन। सेट यार गाइस यार एउटा गल्ती भएछ यार, के भएछ भने मैले यसमा ढिके नुन पो हाल्दैछु यार, अर्को पाउडर नुन हाल्यो अन्त ढिके पो हालेछु, टाइट पग्लिन नगर नुन हाल्दै त्यही पनि। सो गाइस हाम्रो राइस चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई चेक गरौँ, नुनै लागेको छैन, पुरै नुन जो छैन यसमा स्वाद होइन। गाइस च्यालेन्जको लागि अब खाने पऱ्यो होइन। मैले मगाउनलाई बाहिर नै मगाउन सक्थेँ मम्मीबाट, तर मैले चाहिँ च्यालेन्ज भनेको च्यालेन्ज हो, किन बाहिर मगाउने भनेर होइन। टक्क यहाँ ल्याएकै सामानको माथि बनाएँ मैले चाहिँ यसैको छु। खाएर उरेर चाहिँ सकिसकेँ, देख्न सक्नुहुन्छ। र गाइस अहिले चाहिँ कति बज्यो भन्दा तपाईँहरूलाई टाइम देखाउँछु मैले। अहिले चाहिँ ट्याक्कै 9:36 भयो। अहिले चाहिँ जाडोको सिजन छ, त्यही भएर धेरै पानी पनि खाइन्न, त्यही भएर नि यति पानी चाहिँ मैले अझै बचाएको छु भोलिसम्मको लागि। पर्दा सर्दा पनि लगाइदिएँ र ग्यास स्यास पनि सबै बन्द गरेर बेड बिस्तारा पनि मिलाइसकेँ। अब चाहिँ म सुत्छु, त्यही भोलि भेटौँला guys, good night. So hey guys, good morning. म चाहिँ भर्खरै उठेँ र अहिले चाहिँ कति बजेको छ भने तपाईँहरूलाई मैले टाइम देखाउँछु। अहिले चाहिँ ट्याक्कै 8 बजेर 36 मिनट गयो र म चाहिँ भर्खरै उठेँ होइन। बाहिर चाहिँ घाम पनि लागिसकेका छन्, देखाउँछु तपाईँहरूलाई मैले, देख्न सक्नुहुन्छ बाहिर चाहिँ घाम पनि लागिसकेका छन्। र यहाँ चाहिँ
हिजोका भाँडा चाहिँ यत्तिकै छन् र ग्यास र चुलो पनि यहीँ नै रहेको छ। र म चाहिँ आज अबेला उठेँ, अब छिटो उठेर निकिहाल्ने र होइन। र गाइज मलाई चाहिँ राति एक नम्बर लागेको थियो र मैले चाहिँ यसैमा हानिदिएको थिएँ। मैले चाहिँ हिजो च्यालेन्ज चाहिँ 12:30बाट स्टार्ट गरेको थिएँ, 12:28बाट, र अहिले चाहिँ 8 बजिसकेको छ। म चाहिँ यो कोठामा बस्दा बस्दा चाहिँ पुरै बोर भइसकेँ यति बेलासम्म। फेरि कोही बाहिरको नि कोही मान्छे आएन, जान गयो होइन, त्यही भएर चाहिँ पुरै एकान्तमा बसिरहिरहेको छ। मैले चाहिँ गाइज सुरुमा कफी बनाउँछु भनेको थिएँ, तर कफीको लागि चाहिँ मलाई पानी पुग्छ जस्तो लागेन, किनकि म चाहिँ हिजो छिटै खाना खाएको थिएँ, भोक पनि लागिसकेको छ। त्यसैले चाहिँ सुरुमा मैले चाउचाउ बनाउँछु यही पानीले होइन। र मैले चाहिँ हिजो साँझ दिउरी पनि माझेको थिएन, यसैमा खाना बनाएको थिएँ। र अब चाहिँ थोरै पानी यसलाई माझ्छु अनि यसैमा चाउचाउ बनाइदिन्छु। मैले चाहिँ सिधै यसैमा पानी राखेर सिधै चाउचाउ राखेर पकाइदिन्छु, त्यसले चाहिँ नराखिकन। त्यसो गरेर चाहिँ ठिक्क पानी सोध्छ होइन। यसमा पानी सानी राखिदिउँ। अहिले चाहिँ पुरै पानी चाहिँ सिद्धिसकेको छ, एक घोटको पनि रहन्छ। मैले चाहिँ बसालिदिइसकेको छु, देख्न सक्नुहुन्छ। तर मसँग चाहिँ नुन चाहिँ डिगे मात्रै राखिदिएको छु। सुरुमा चाहिँ गाइज मैले यसलाई चेक गर्छु, यसको टेस्ट कस्तो भयो। ओके, हिजोको भन्दा चाहिँ दामी चाहिँ भएको रहेछ। खाएर सिद्धाइसकेँ र टेस्ट चाहिँ एकदम बवाल भएको थियो हिजोको भन्दा होइन। मसँग चाहिँ एउटा बाँसुरी छ, अब चाहिँ तपाईँहरूलाई मलाई खासै बजाउन त आउन्न, त्यही पनि हल्का सुनाउँछु बजाएर। रिल्स भिडियोहरू हेर्दै थिएँ र अहिले चाहिँ ट्याक्कै टाइम कति भएछ भन्दा 11 बजेर 16 मिनट गइसकेछ। अब चाहिँ हाम्रो च्यालेन्ज भइनको लागि धेरै बेर छैन र अब चाहिँ म एकछिन डान्स हान्छु। Let's go guys. अब चाहिँ च्यालेन्ज भइन लागिसकेको छ। म चाहिँ यो कोठामा बस्दा बस्दा पुरा बोर भइसकेँ, त्यही भएर चाहिँ अब एकछिन डान्स हानौँ। मैले चाहिँ अरू सबै खाएर भ्याएँ, मेरो च्यालेन्ज भयो जतिको। अब चाहिँ मसँग एउटा यो मिठाई छ, मैले चाहिँ यसलाई सुरुमै खाइदिउँ कि अनि सोचिरहेको थिएँ, तर अर्को दिन खाम्ला भनेर राखेको थिएँ। अब चाहिँ यसलाई नि खाइदिउँ। अब डान्स हानौँ। नाचेँ र नाच्दा नाच्दै पुरै पसिना पनि आइसक्यो। र अब चाहिँ मलाई चाहिँ गर्नको लागि पनि केही छैन। र टाइम पनि कति भयो, 11:54 भएछ, अझै छ आधी घन्टा जति, आधी घन्टासँग चाहिँ अहिले खाली टाइम छ। र मसँग चाहिँ एउटा स्ट्यान्ड छ होइन, यो माउथ बलियो हो क्या, मोबाइल सोबाइल राख्नलाई पक्का हुन्छ होइन। त्यही भएर चाहिँ यसको चाहिँ ह्यान्डल मैले यो बनाउन खोजिरहेको छु। यसका चाहिँ तिनवटा यी खुट्टा पनि रहेका छन्, यसलाई चाहिँ चट्टै यहाँभित्र हाल्नको लागि बनाउन चाहिँ छु होइन। सो हे गाइज, हाम्रो चाहिँ फाइनली टाइम पनि सिद्धिन लागिसकेको छ, देख्न सक्नुहुन्छ 12:26 भएको छ। अब चाहिँ 4 मिनट मात्रै रहेको छ, कतिखेर सिद्धिन्छ भन्ने भएको छु। मलाई चाहिँ आतुरी भइसकेको छ बाहिर जानको लागि। सो फाइनल गाइज, हाम्रो टाइम चाहिँ सिद्धिसकेको छ। अहिले चाहिँ कति गएछ भने ट्याक्कै 12:32 भइसकेको छ, अझ 2 मिनट धेरै गइसकेको छ। 24 घन्टापछि बाहिर आएको छु, कोठा बाहिर। बाहिर चाहिँ पुरा मिठो हावा लागिरहेको रहेछ र 24 घन्टाभित्र बस्दा बस्दा चाहिँ म पुरै पाकिसकेको थिएँ। गाइस तपाईँहरूलाई चाहिँ अब मेरो कोठाको हालत देखाउँछु, म 24 घन्टासम्म कस्तो भएर बसेको थिएँ। ल हेर्नुहोस्, सामान तार ग्यासहरू सब यहीँ छन्, भाँडाकुँडा खाना पकाएका सब यहीँ छन्, डम्बलहरू सब यहीँ छन्। रमाइलो पनि भयो च्यालेन्जमा होइन। र त्यही नै हो, अब चाहिँ नेक्स्ट च्यालेन्ज चाहिँ के को लिएर आऊँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र त्यही नै हो, thank for watching this video भन्दै बाई बाई गाइज।